हेलो, हाई, नमस्ते सबैजनामा। आज मैले चाहिँ काँचो केराको अचार बनाउन थाल्दैछु के। प्रशस्त मात्रामा फाइबर पाइन्छ, क्याल्सियमको मुख्य स्रोत। अनि त्यसपछि हामीलाई भोक लाग्दैन, जुन डुम्म हुन्छ नि पेट, त्यस्तो बेलामा भोक जगाउने, कब्जियतको समस्यालाई समाधान गर्ने, अनि धेरै प्रकारको क्यान्सर निवारण गर्ने, विभिन्न प्रकारका हुन्छ नि त अहिले अब रोगहरू कति फैलेका छन्, त्यसको लागि ज्यादै उपयोगी, बहुउपयोगी। अनि त्यसपछि हाम्रो हड्डी बलियो बनाइदिने है। अनि त्यस्तोको लागि बहुउपयोगी बहुगुणी काँचो केराको मैले अचार बनाउँदैछु। मैले कस्तो तरिकाले बनाउँदै रहेछु त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरूले हेर्दै गर्नुहोस् है त मसँग सँगसँगै। ल आउनुहोस् है त। सर्वप्रथम त सर्लक्क राम्रोसँग पखाल्ने, यो चाहिँ यो टुप्पाहरू सबै काटिदिने हो, यसरी टक्क टक्क काटिदिने। कस्तो मजाको छ केरा पनि, मुग्रे केरा भनिन्छ नि त यसलाई। अनि मुग्रा मुग्रा मोटा मोटा मुग्रे गाउँतिर फल्छ। अन्त यो त हिमाल पहाड तराई जहाँ पनि हुन्छ नि त केरा, नेपालमा प्रशस्त मात्रामा फल्छ। अब नेपालको कुनै पनि भागमा फल्दैन कि भनेर चिन्ता चाहिँ मान्नु पर्दैन, हर ठाउँमा फल्छ। अनि केरा खेती पनि गर्न सकिन्छ। अनि हाम्रो गाउँघरतिर त झन् त्यो मल खातोमा लगाइन्छ नि त, हजुरहरूकोमा नि त्यही नै हो, जहाँ मल छ नि त्यहीँ लगाइन्छ कि। अनि यसरी सर्लक्कै बाहिर बाहिरको यो बोक्रा चाहिँ फालिदिनुपर्छ है। हुन त यो नफालिकन खाने भनेर आयुर्वेदिक विज्ञानले चाहिँ भन्छ होइन, तर नि फेरि अलिक कडा हुन्छ, अनि केटाकेटी त्यति मन पराउँदैनन्। यति यति बाहिरको मात्रै फालिदिने भने चाहिँ बुढाबुढी केटाकेटी सबै दाँत हुने नहुने सबैलाई हुन्छ के। अनि यो केराको त्यो बोटको थामको रेसा निकालेर कपडा पनि बनाउन मिल्छ नि त, त्यो हामी थाहा पाइराखेका छैन। अनि त्यसपछि यस्तो रेसाबाट पनि विभिन्न प्रकारका कपडाहरू अनि त्यसपछि ह्यान्डिक्राफ्टहरू गराउन मिल्छ, जुन लगाउँदाखेरि चाहिँ स्वास्थ्यलाई धेरै राम्रो हुन्छ भन्छ। जस्तै अल्लो होइन, केरा, अनि फेरि सिस्नो होइन, अहिले त यस्तो विभिन्न आइरहेको छ नि त, फ्याक्ट्रीहरू पनि उता भएर काम गरेर कपडाहरू लाउन पनि पाइएको छ। अनि अझ यस्तो धेरै जसो त पूर्वतिर छ नि त यो अल्लोहरूको फ्याक्ट्री, त्यस्तै यो केराको त इन्डियामा गराउँछ है धेरै चाहिँ। मैले थाहा पाएअनुसार इन्डियाको यो उत्तरी बेल्ट के यो ऋषिकेश, हरिद्वार, मसुरी साइडमा चाहिँ यस्ता चिजको बहुत व्यापार भएर त्यहाँ जाँदा हामीले पनि एउटा सम्झना भनेर चाहिँ लिएर आइन्छ कि एउटा कुनै कुनै चिनो साडी हुन्छ कि पछ्यौरा हुन्छ कि टोपी हुन्छ कि सल हुन्छ कि होइन, त्यस्तो यस्तो गरिन्छ। तर एकदम हर दृष्टिकोणले यो चाहिँ बहुउपयोगी नै छ कि यसलाई कतै केही पनि खेर जाँदैन यसको चाहिँ। झन् त्यो केराको थामको त कस्ता कस्ता चिज बन्छन्, कस्ता कस्ता विदेश नै सप्लाई हुन्छ नि। त्यही हाम्रो देशमा चाहिँ अलिकति यो औद्योगिकरण नभइदिएर होइन, राम्रोसँग राज्य सञ्चालनमा अलिकति त्यस्तै व्यवधानहरू सिर्जना भएर होइन, राम्रोसँग कामहरू गर्न नपाएर हामी बेरोजगार पनि त छौँ नि होइन। त्यस्ता सबैले गर्न यस्ता राम्रा कामहरू उद्योगहरू स्थापना भयो भने त हामी स्वयं उपस्थित भएर काम पनि गर्न पाउँछौँ, सरकारलाई राजस्व पनि बढाउन सक्छौँ, अनि हाम्रो आर्थिक स्थिति पनि त सुधार गर्न सक्छौँ नि त। लास्टमा त आर्थिक स्थिति गाँस बास कपासकै कुरा रहन्छ नि त होइन र। अब कत्रा साइज बनाउने अनि टक्क मैले चाहिँ केरा उमाल्नलाई पानी बसालेँ, यसमा चाहिँ थोरै बेसार राखिदिउँ, थोरै नुन, धेरै होइन, अहिले पछि राख्नुपर्छ, अहिले उमाल्ने बेलामा पनि थोरै राखिदिने। यो काटेको केरालाई राखिदिने। अब यो चाहिँ 10-12 मिनट जति पकाउनु पर्छ के। जस्तै यो पाकिसकेपछि चाहिँ यो पटक्क देखिन्छ, पटक पटक देखिन्छ। अनि त्यसपछि यता अरू कामहरू गर्दै राख्ने, यता पाक्दै रहन्छ। यता अचारको लागि केरा उम्रिँदै गर्छ, मैले चाहिँ प्याज काट्ने, तिल भुट्ने अनि मरमसला तयारी गर्ने काम गर्छु है त। तिल भुटौँ है त। दुई चार दाना टिमुर पनि सँगै भुटिदिने है, तिलसँगै। ल, अब केरा चाहिँ पाकिसक्यो है, हेरौँ है त। यसरी पनि छाम्न सकिन्छ है, नरम भइसक्यो। अब चाहिँ पाक्यो, तयारी भइसक्यो है त। अब यो तातो पानी जति फालिदिउँ है त।
अब यो चिसो हुन्छ अनि तिलहरू पिसेर रेडी गरौँ। आमा र माटो सिर्जना र सृष्टि हुन्। यही माटोले हामीलाई पाल्छ, प्रकृतिले हामीलाई पाल्छ, आमाले हामीलाई पोषण दिनुहुन्छ के। त्यही भएर अन्योन्याश्रित सम्बन्ध छ। एकदम माटोलाई पनि माया गर्नुपर्छ, आमालाई पनि माया गर्नुपर्छ। हाम्रो हर शरीरमा आमाले खाएको प्रत्येक तत्त्वले नै बनेको छ भनेर मैले अझ विशेष गरी हालसालै यो भान्सा नै औषधालय रहेछ भन्नेमा विशेष जान्ने अवसर पाएँ। हाम्रा औषधिहरू कतै पनि खोज्न जानु पर्दो रहेछ। यस्तै अब हेर्नु न कति राम्रो फाइबरको सोर्स, यो त खाइन्थ्यो नि पहिला होइन। गाउँमा, हामी गाउँमा हुनेले त प्रत्येकले खाएका हुन्छौँ। गाउँमा त काँचो केराको अचार आमाहरूले बनाउनुहुन्थ्यो, ग्वाम ग्वाम पनि खाइन्थ्यो होइन। यहाँ पनि अब पाइन्छ काँचो केरा, किनेर खानुपर्छ। प्रत्येक श्वासमा, प्रत्येक तत्त्वमा, प्रत्येक हावामा औषधि छ भनेर हामीले चाहिँ महसुस गरेर लिने हो भने चाहिँ त्यही पोजिटिभ तत्त्व दिन्छ नि त होइन। अनि त्यसो भए यस्ता चिजहरू हाम्रा यहीँ पाइन्छन्, खोजी खोजी खाने, खोज्ने अनि संरक्षण गर्ने, मिल्छ भने लगाउने। गाउँठाउँमा ठाउँहरू त हुन्छ नि त, गाउँमा त कति हुन्छ कति भन्नै पर्दैन। एक काठमाडौँ सहरमा हो क्या अलि दुःख, काठमाडौँ सहरमा पनि ठाउँ पायो भने त केरा कत्रो कत्रो बुटो भइदिन्छ कि। यहाँ हाम्रो वरिपरि पनि देख्छु, उनीहरूले चाहिँ पकाएर खान्छन्, अब अर्का कहाँ ल्याउनु भन्नु भएन, आफूले त किनेरै खानु पऱ्यो नि त। अनि पाइन्छ काठमाडौँको कालीमाटीमा चाहिँ नपाइने भनेको कुनै पनि तरकारीहरू छैनन्। आँतहरू जम्मै पाकेको कि यसको यस्तो टक्क पाकेपछि चाहिँ यत्तिकै बोइलिङ भएको त नुन मात्रै लगाएर नै खान सकिन्छ होइन। आफूलाई कस्तो मसलेदार खाने कि सादा खाने कि आफ्नै हातमा पर्यो, यो आफ्नो हात जगन्नाथ भने जस्तै। सबै रेडी भयो। अब अचारको फाइनल रूप दिने बेला भयो क्या। यो फाइबरयुक्त अचार हेर्नु, यस्तो रेसादार भनेर भनिन्छ नि त, यो सबै रेसाहरू छ यसमा। अब प्याज राखौँ, आवश्यकता अनुसारको नुन राखौँ। अघि उमाल्दा नै हल्का राखिया छ, त्यो चाहिँ आउँदैन है, फेरि थोरै हल्का हल्का आउँछ। अनि यो पिसेर राखेको लसुनको धुलो, अनि अब मिट मसला, अघि भुटेको टिमुर र तिलको छोप राखौँ है त, पिसिसकेँ नि त मैले। यो रातो राम्रो कलरफुल देखाउनलाई काश्मिरी लाल मिर्च पनि हालिन्छ। मैले चाहिँ यो आफैले बनाएको रातो खुर्सानीको धुलो थोरै राख्दैछु है त। हजुरसित जे छ त्यही राखे हुन्छ, नराखे नि हुन्छ, यो अप्सन। अकभरे काटेको खुर्सानी टुक्रा, यो कसुरी मेथी यो झानिसकेपछि राखे नि हुन्छ। मैले चाहिँ अहिले पहिले राख्ने है त, यो मोल्दाखेरि सबै ठाउँमा पुग्छ नि त। ल यसको अमिलोको लागि चुक अमिलो पनि राख्न सकियो। अनि त्यसपछि इमली के बजारमा किन्न पाइन्छ नि, त्यो इमलीलाई पकाएर राख्न सकिन्छ, त्यसमा झन् अझ मिठो मिठो हुन्छ। अनि अर्को लप्सीको धुलो पनि राख्न सकियो। मैले चाहिँ कागती राखेँ। झाने त तोरीको तेल, मेथी, काटेको लसुन त हो नि। अब यस लोकल लसुन काटेर ठाडो ठाडो काटेर राखेकोले बास्नालाई इन्ह्यान्स गरिदिन्छ कि स्वादलाई र बास्नालाई। त्यही भएर थोरै फुराइदिउँ है त। मेथी अब फुराइदिउँ, किन भन्दा लसुन पाक्नुपर्छ नि त एकछिन। करी पत्ता पनि यहीँ फुराइदिउँ है। आगो बन्द गरेर मेथी के अरे बेसार झरर झानिदिने। यो पञ्चतत्त्व भएको हातले चाहिँ सरर मोलिदिनुपर्छ नि त। अरे बाफ्रे, अचार त। स्वाद र शक्तिले, गुणले भरिपूर्ण, फाइबरले एकदम हाम्रा हरेक अङ्ग अङ्गमा वास गर्ने के, माझ्ने, त्यस्तो केराको अचार तयारी भयो नि त। यी अब चाख्नुपर्छ नि त। भोक लागेको बेलामा यो अचार बनाएर ग्वाम ग्वाम खायो भने पेट भरिन्छ, अरू थोक खानु पर्दैन। एकदम नै मिठो, टेस्टी, स्वस्थकर बनेको छ। हजुरहरूले नि बजारमा पाइन्छ, किनेर ल्याएर घर घरमा बनाउनुहोस्, परिवारसँगै बसेर खानुहोस्, बच्चा बच्चीलाई पनि खुवाउनुहोस्, सबैका पेटलाई सफा गर्नुहोस् भन्दै स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.